नमस्कार, म मुकुन्द प्रसाद दाहाल। आज विद्यालय शिक्षा विधेयक 2082 शिक्षा समितिबाट संशोधन सहित पारित गरेपछि सम्पूर्ण शिक्षक कर्मचारीहरूमा के के कुरा पास भयो, पेन्सन प्रयोजनको लागि नपुग सेवा अवधि कति वर्ष थप्ने, आन्तरिक कति प्रतिशत दिने, शिक्षक सरुवा परीक्षणकाल सकेपछि हो कि होइन, शिक्षक बढुवा कसरी हुने, सम्पूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। सर्वप्रथम पेन्सनको लागि के पारित भयो यसको जानकारी दिन गइरहेको छु। शिक्षा विधेयकको दफा 99 को दफाक्रम मिलाउँदा कायम हुने दफा 100 मा निवृत्त भरण रहेको छ। स्थायी नियुक्ति पाई 20 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेको शिक्षकले पाउने मासिक निवृत्त भरण सम्बन्धी व्यवस्था यस दफामा गरिएको छ। त्यस्तै निवृत्ति भरण वृत्ति सम्मत 2082 साल वैशाख 1 गते भन्दा अघि स्थायी नियुक्ति भएका शिक्षकले अवकाश हुँदा निवृत्ति भरण पाउने अवस्था नभएमा सो प्रयोजनका लागि निजको अधिकतम 7 वर्षसम्मको अस्थायी सेवा अवधि जोड्न सकिने व्यवस्था यस दफामा गरेको छ। अब आन्तरिक कति प्रतिशत हुने यसको जानकारी दिन गइरहेको छु। दफा 46 को उपदफा 4 मा भनिएको छ, दफा 45 को उपदफा 4 बमोजिम कायम भएको दरबन्दी र कक्षा 11 र 12 को स्वीकृत दरबन्दी सहित कुल दरबन्दीको 60% सिटमा यो ऐन प्रारम्भ हुँदाका बखत राहत शिक्षक, अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक, अनुदान कोटामा कार्यरत शिक्षक र कक्षा 11 र कक्षा 12 को स्वीकृत दरबन्दीमा कार्यरत अस्थायी शिक्षकहरूमध्येबाट सीमित प्रतिस्पर्धाको आधारमा र बाँकी 40% सिटमा खुल्ला प्रतियोगिताको आधारमा परीक्षा लिई आयोगको सिफारिसमा पदपूर्ति गरिनेछ। अब शिक्षकको सरुवा सम्बन्धी व्यवस्थाको बारेमा जानकारी दिन गइरहेको छु। शिक्षा विधेयकको दफा 60 को दफा क्रम मिलाउँदा कायम हुने दफा 62 को उपदफा 6 मा भनिएको छ, यस दफा बमोजिम एउटै प्रदेशभित्रको एक स्थानीय तहको सार्वजनिक विद्यालयमा कार्यरत शिक्षकलाई अर्को स्थानीय तहको सार्वजनिक विद्यालयमा सरुवा गर्दा नियुक्ति भएको मितिले कम्तीमा 5 वर्ष र फरक फरक प्रदेशका सार्वजनिक विद्यालयमा कार्यरत शिक्षकको हकमा नियुक्ति भएको मितिले कम्तीमा 7 वर्ष पुरा नभएसम्म सरुवा गर्न पाइने छैन। अब शिक्षकको बढुवा सम्बन्धी जानकारी दिन गइरहेको छु। शिक्षा विधेयकको दफा 63 मा शिक्षकको बढुवा सम्बन्धी व्यवस्था रहेको छ। 63 को दफा 1 मा शिक्षकको बढुवा देहायको आधारमा गरिनेछ। 1 मा आन्तरिक प्रतियोगिता, 2 मा आवधिक बढुवा। उपदफा 1 को खण्ड ख बमोजिम पदपूर्ति गर्दा तृतीय श्रेणीको पदमा 12 वर्ष र द्वितीय श्रेणीको पदमा 15 वर्ष सेवा अवधि पुरा गरेको शिक्षकलाई बढुवा गरिनेछ। बढुवा गर्दा आधारभूत तहको कक्षागत तर्फको जिल्लागत आधारमा र आधारभूत तहको विषयगत तथा माध्यमिक तहतर्फ प्रदेशगत आधारमा बढुवा गरिनेछ। कस्तो अवस्थामा आवधिक बढुवा गरिने छैन? पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसतमा 90% भन्दा कम अङ्क प्राप्त गरेमा। अर्को, सम्बन्धित श्रेणीमा 1 महिनाको सेवाकालीन तालिम प्राप्त नगरेको भए। अर्को रहेको छ यदि निलम्बन भएमा निलम्बन भएको अवधिभर। अर्को रहेको छ यदि बढुवा रोक्का भएमा बढुवा रोक्का भएको अवधिभर। अर्को रहेको छ यदि तलब वृद्धि रोक्का भएको भए तलब वृद्धि रोक्का भएको अवधिभर। त्यस्तै अर्को रहेको छ नसिहत पाएकोमा नसिहत पाएको वर्ष। हस्त, धन्यवाद। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मेरो च्यानलमा भर्खरै जोडिनु भएको छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।